हामीले कक्षा 7 को पाठ 4 आन्तरिक पर्यटन भन्ने पढिरहेका छौँ। त्यसको लगभग हामीले अभ्यासतिर गएका छौँ। यो सबै पढिसकेको अवस्था यही पाठ हो। आज हामी बाँकी अभ्यास हेरौँ। बाँकी अभ्यासमा कति कहाँ छ भने हामीले 1 नम्बरको नि गरिसक्यौँ, 1 नम्बरको नि गरिसक्यौँ भने 3 नम्बर, 4 नम्बर, 4 को 5 सबै गरिसक्यौँ। अब यहाँ 6बाट बाँकी छ र 6 नम्बरमा जस्तै छोटो उत्तर लेख भनेको छ। यो छोटो उत्तर लेख भन्ने चाहिँ तिमीहरूको लागि आजको होमवर्कको रूपमा म दिन्छु 6 र 7। त्यसै गरी तल शब्द भण्डारको 8 मा के भनेको छ, तलको हरफको विपरीतार्थक शब्द जोडा मिलाई कापीमा सार भनेको छ। जस्तै पूर्व पश्चिम, पूर्व पश्चिम भए जस्तै अब यहाँ विदेशको के हुन्छ, यहाँ हेर्दै जाने स्वदेश, यस्तै गरी यिनीहरूको यति मात्र जोडा मिलाउने हो, यो छोटो सानो छ। त्यसै गरी अर्को तिमीहरूलाई कक्षा कार्यकै रूपमा मैले यो 14 नम्बरको दिन्छु। 14 नम्बरमा के भनेको छ, पाठ हेरेर सच्याउ भनेको छ। यो पाठमा हेर्ने जस्तै ऐतिहासिक कस्तो हुन्छ, पर्यटन कस्तो हुन्छ, यो सबै पाठमा छ र कतिपय तिमीहरूले नहेरी पनि थाहा छ। विशेषता यो कक्षा कार्यको रूपमा छ भने अब हामी 9 नम्बर, 10 नम्बर, 11 नम्बर पनि हामीले गरिसकेका छौँ। अब यहाँ अर्को उच्चारण र हिज्जे भनेको छ। उच्चारण गर्दा हामीले शुद्ध उच्चारण गर्नुपर्ने हुन्छ र हिज्जे भनेको यहाँ जस्तै 14 मा दिएको छ, यो पनि हो। जस्तै उच्चारण गर्दा शुद्ध उच्चारण गर्नुपर्छ। म यहाँ उच्चारण गर्छु र सँगसँगै तिमीहरूले पनि उच्चारण गर्न प्रयास गर्ने अथवा उच्चारण गर्ने। महत्त्वपूर्ण पर्यटकीय दृश्यावली पश्चिमाञ्चल, मल्लिकार्जुन, शैलेश्वरी, सिन्जा उपत्यका, स्वर्गद्वारी, फोक्सुन्डो, शुक्लाफाँटा वन्यजन्तु आरक्ष, शुक्लाफाँटा वन्यजन्तु आरक्ष, वाल्मीकि, स्वयम्भू, पिण्डेश्वर, मनोरञ्जन, यिनीहरू यसरी उच्चारण गर्ने, उच्चारण गर्न आफूले प्रयास गर्ने, यसरी उच्चारण गर्ने त मैले गरे जस्तै गरी। अब यहाँ बोलाइ र लेखाइमा को फरक बुझ भनेको छ। बोलाइ र लेखाइ के फरक छ त, जस्तै हामीले यहाँ यसलाई उच्चारण गर्दा कुण्ड हुन्छ, यहाँ न लेख्छौँ भने न उच्चारण हुन्छ भने लेख्ने बेला अण लेखिन्छ। यसरी यसमा लेख्न र यसमा फरक छ भने यहाँ पनि पिण्डेश्वर भनेको यहाँ न उच्चारण भयो अनि ऊ यहाँ यो र पनि उच्चारण गर्दा आदि हुन्छ, तर लेख्ने बेला हामीले के लेख्छ यहाँ पातलो स उच्चारण भएको छ भने यहाँ लेख्ने अणको नको ठाउँमा अण, अनि यो पातलो स उच्चारण भएको ठाउँमा लेख्ने बेला मोटो स लेख्छौँ भने अनि यहाँ र पनि पुरै लेख्ने बेला पुरै लेखिन्छ, उच्चारण गर्ने बेला आदि उच्चारण हुन्छ। जस्तै पिण्डेश्वर भनेर हामीले लेख्छौँ भने उच्चारण गर्ने पिण्डेश्वर उच्चारण गर्छौँ, लेख्ने बेला पिण्डेश्वर हुन्छ, लेख्ने बेला उच्चारण गर्दा पिण्डेश्वर भनेर उच्चारण गर्छौँ। जस्तै यहाँ मनोरञ्जनमा पनि के छ, यहाँ मनोरञ्जन हामीले उच्चारण गर्दा के हुन्छ, यहाँ नको ठाउँ न उच्चारण हुन्छ र न को पनि आदि उच्चारण हुन्छ। यता लेख्ने बेला हामीले य लेख्छौँ अनि न पनि पुरै लेख्छौँ, यसरी फरक हुन्छ। जस्तै यहाँ पनि के छ, पश्चिमाञ्चल गर्दा के छ, यहाँ हामीले पातलो स उच्चारण हुन्छ अनि न उच्चारण हुन्छ, ल पनि आदि उच्चारण हुन्छ, तर लेख्ने बेला हामी मोटो सको आदि लेख्छौँ अनि यहाँ य लेख्छौँ अनि यहाँ ल पुरै लेख्छौँ। यसरी उच्चारण र लेखाइमा यसरी फरक हुन्छ भाषामा। यो पाठ हेरेर सच्याउ भनेको मैले अहिले भनिसकेँ, यो तिमीहरूले अहिले उसमा कक्षा कार्यको रूपमा दिएको छ, त्यस्तै सच्याउ हुन्छ। जस्तै यहाँ विशेषता कस्तो हुन्छ, यहाँ ओ हुन्छ, यहाँ अर्को मोटो स हुन्छ, यहाँनिर पातलो स हुन्छ। त्यसै गरी यो सबैको सच्याउने हो। यहाँ ऐतिहासिकमा के हुन्छ, यो ठिक छ, यो ह पनि ठिक छ, यहाँ पातलो स हुन्छ। यसरी सबै सच्याउने किताबमा छ, तिमीहरूले त्यसै गरी सकिहाल्छौ यो सच्याउने है त्यो सबै। अब यहाँ गद्यांश राम्रा अक्षरमा कपीमा सार भनेको छ। यो तिमीहरूको ह्यान्डराइटिङ सुधार्नको लागि हो, त्यसको लागि यो सार्न सक्छौ, अक्षर राम्रो पार्नको लागि यो सार्ने भनेर तिमीहरूलाई यो 15 नम्बरको राखिएको हो। अब यता कार्यमूलक व्याकरण भनेको छ। कार्यमूलक व्याकरण भनेको हाम्रो व्यवहारमा प्रयोग गर्ने हो। अब यहाँ तलका वाक्यहरू नाम शब्दहरू टिप र मानिसका नाम तथा अन्य वस्तुका नाम छुट्याउ भनेको छ। यहाँ मानिस र अन्य वस्तुका नाम भन्नाले हामीले नामको व्याकरण पाठमा मानवीय र मानवेतर पाठ पढ्यौँ।
त्यही छुट्याउने हो। यो मान्छेको नाम जति मानवीय नाममा पर्छ भने अरू सबै बाँकी मानवेतर अथवा अमानवीय नाम अन्तर्गत पर्छ, त्यहीको लागि हो। यो हामीले नाम शीर्षकको व्याकरण पढ्दा पढिसकेका छौँ। अब यहाँ पढ र बुझ भनेको छ, के भनेको छ? मलाई पनि सबै त थाहा छैन, जाने जति भन्छु ल। आन्तरिक पर्यटन भनेको के हो नि? आज चाहिँ पश्चिमबाट सुरु गरौँ न। माथिका गाढा अक्षरका शब्द निपात हुन्। यहाँ हामीले निपात बुझ्नको लागि यो पाठ राखिएको छ। यो निपातको पनि हामी निपात भन्ने छुट्टै यो नामहरू सर्वनाम यो पढ्दै जाँदा निपातको पाठ आउँछ। जस्तै यहाँ हेर, माथिको गाढा अक्षरका शब्द निपात हुन्। यस्ता निपातहरू अरू पनि छ, लौ, पो, त, नि, रे, क्यारे, अरे, ब्यारे, यी सबै चाहिँ हामी व्याकरणकै पाठमा विस्तृत रूपमा पढ्छौँ। निपात तल वाक्यमा गाढा अक्षर विस्मयबोधक शब्दबारे बुझ भनेको छ। विस्मयबोधक शब्द भनेको पनि हामीले दया, माया, घृणा, आश्चर्य आदि व्यक्त गर्दा प्रयोग हुने शब्दहरू हुन्। यहाँ जस्तै अहो तिमीले त आफैले घुमे जस्तो गरी सबै ठाउँको नाम भन्यौ नि, जा खप्तडको नाम नै छुटाएछु। आहा सगरमाथाको दृश्य क्या रमाइलो भन्दा के अहो भन्दा आश्चर्य, जा भन्दाखेरि पनि यो पनि एक किसिमको आफूले भुल्दाखेरि प्रयोग हुने यो आश्चर्य जस्तै हो। आहा भनेको नि कुनै कुरा राम्रो छ भन्दा व्यक्त गर्ने, धत भन्दा पनि एक किसिमको हामीले आश्चर्य अथवा कुनै कुरा भुल्दाखेरि प्रयोग गर्ने हो। यो पनि विस्मयबोधक शब्दहरू पनि हामीले अव्यय अन्तर्गत पढ्ने छौँ। त्यो नाम सर्वनामहरूसँगै आउने ठाउँमा यो पनि पछि नै व्याकरणको क्लासमा विस्तृत पढ्नेछौँ। अब आयो यहाँ के भनेको छ, विस्मयादि बोधक शब्द विशेष सूचक चिन्ह उद्गार चिन्ह भनेको छ। यिनीहरू चिन्हहरू पनि हामी त्यो चिन्हको वर्ण विन्यास अन्तर्गत पाठ चिन्हहरू के के हुन्छ त्यो पछि नै पढौँला। सृजनात्मक अभ्यासमा आयो। जस्तै सृजनात्मक अभ्यासमा के भनेको छ, साथीसँग छलफल गरी शिक्षकको सहयोगबाट पाठमा वर्णन गरेका पर्यटकीय स्थलहरूको सांस्कृतिक तथा धार्मिक ऐतिहासिक गरी तीन समूह छुट्याऊ भनेको छ। यो त्यहाँ विभिन्न नाम, ठाउँका स्थान अथवा मठ मन्दिरहरूको नाम हाम्रो यो पाठमा उल्लेख भएको छ र त्यसलाई कसरी छुट्याउने भनेर मैले यहाँ तिमीहरूलाई एउटा चार्ट बनाइदिएको छु। जस्तै यहाँ हेर, यहाँ जस्तै सृजनात्मक अभ्यासको 19 नम्बरको हो। अब यहाँ के भनेको छ हामीलाई तीन समूह, एउटा प्राकृतिक, अर्को सांस्कृतिक र अर्को ऐतिहासिक। अब प्राकृतिक भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, प्राकृतिक भनेको आफसे आफ उत्पत्ति भएका खोला नाला, पहाड पर्वत, यिनीहरू, झरनाहरू, तालहरू, यी सबै चाहिँ प्राकृतिक अन्तर्गत पर्छन्, जुन चाहिँ मान्छेले बनाएको होइन कि तिनीहरू आफै उत्पत्ति हुँदाखेरि उत्पत्ति भएका खोला नाला वन जङ्गल यी सबै प्राकृतिक अन्तर्गत पर्छ। यहाँ सबै मैले नामहरू जस्तै खप्तड, देईमाडौ, राराताल, सेफोक सुन्नु आदि पाठमा भएका हुन्। यसरी छुट्याउने भइहाल्यो। पछि यसको फोटो पनि तिमीहरूलाई पठाइदिन्छु। जस्तै अब यहाँ सांस्कृतिक भन्नाले चाहिँ मान्छेहरूले सांस्कृतिक तथा धार्मिक भन्नाले उस्तै उस्तै हुन्छ। मान्छेले विभिन्न संस्कृतिहरू मनाउनको लागि मान्छेले बनाएका मठ मन्दिरहरू, धर्म संस्कृति अथवा यिनै मठ मन्दिर लगायतका पर्यटकीय स्थलहरू चाहिँ केमा पर्छन् त, यिनीहरू सांस्कृतिक तथा धार्मिकमा पर्छन्। जस्तै यहाँ लुम्बिनी, जानकी मन्दिर, वाल्मीकि आश्रम, बडी मालिका, स्वर्गद्वारी आदि पर्छन्। र यहाँ जस्तै हामीले यहाँ छुटेछ यो पाठमा हाम्रो अर्को स्वयम्भूहरू पनि उल्लेख भएको छ। जस्तै स्वयम्भू अनि नमोबुद्ध त यहाँ मैले हालेँ। जस्तै काठमाडौँको स्वयम्भू पनि यहाँ पाठमा उल्लेख भएको छ। पाठमा उल्लेख नभए पनि यस्ता स्वयम्भूहरू पनि यहाँ पर्छन्। अब यता यो पशुपति सबै यहाँ मैले छ, यो तिमीहरू हेर्ने। अब ऐतिहासिक भन्नाले चाहिँ के छ भने हाम्रा विभिन्न इतिहाससँग सम्बन्धित प्रायःजसो दरबारहरू चाहिँ पर्यटकीयको इतिहासमा पर्छन् र कुनै ऐतिहासिक महत्त्व भएका ठाउँहरू पनि यसमा पर्छ। जस्तै यहाँ मैले काठमाडौँका र भक्तपुरका दरबार क्षेत्र, यहाँ तल ललितपुर दरबार क्षेत्र भनेर पनि छ। यी सबै हाम्रा ऐतिहासिक अन्तर्गत पर्छन्। जस्तै बुढा सुब्बा दरबार भनी पनि यता छ, त्यो पनि ऐतिहासिकमा पर्छ भने जस्तै बनेपा पनौतीहरू चाहिँ यता धार्मिकमा पनि राखेको छ, किनभने त्यहाँ विभिन्न किसिमका मठ मन्दिरहरू पनि छन् भने त्यो धार्मिक अथवा ऐतिहासिक महत्त्व रहेका ठाउँहरू पनि हुन्। कुनै समयमा यी सबै ठाउँमा छुट्टा छुट्टै राज्यहरू थिए। जस्तै खुम्बु क्षेत्र भन्ने पनि यो एउटा कुनै समयमा खुम्बु एउटा राजाहरूले गरेको राज्य गरेको ठाउँ हो भने मैले यहाँ पाठमा नभएको नुवाकोट दरबार, गोर्खा दरबार, किर्तिपुर, सिन्धुलीगढी जस्ता यस्ता विभिन्न ठाउँहरू अरू पनि छन्, ती ऐतिहासिकसँग पर्छन् भने यस्ता हाम्रो पाठमा भएका नभएका सांस्कृतिक तथा धार्मिक प्राकृतिक स्थलहरू नेपालमा धेरै छन्। यिनी गरे सृजनात्मक अभ्यास अन्तर्गतको यो तिमीहरूले हेऱ्यौ। अब हाम्रो यहाँ लगभग यो पाठ सिद्धियो।
20 नम्बरमा के भनेको छ, कुनै एक विषय कक्षाका साथीसँग मिलेर हाउभाउसहित संवाद लेख गरेर देखाऊ भनेको छ। यो हामीले संवाद लेखन च्याप्टरमा हाम्रो व्याकरणको पाठमा पनि छ। अब यहाँ पनि तिमीहरूले जस्तै विद्यालयको फुलबारी, वनभोज, खाना खान गएको रमाइलो ठाउँ, यिनीहरूमध्ये कुनै एउटाको संवाद लेख्ने। यो संवाद तिमीहरूलाई मैले अर्को यो साहित्यकार झमक के पाठ पढ्ने दिन चाहिँ तिमीहरू त्यो दिन तिमीहरूलाई कक्षा कार्यको रूपमा दिन्छु र घरमा तिमीहरू सबैले एउटा संवाद आफैले बनाउन सक्छ। जस्तै दुईजना तिनजना साथीहरू भेट भएको कुनै कल्पना गर्ने र त्यही अनुसार कुराकानी तिमीहरू आफै बनाउन सक्छौ, त्यसकै लागि राखिएको हो। यो पाठको चाहिँ लगभग हाम्रो सिद्धियो। आजलाई यति नै। मैले कक्षा कार्य, गृह कार्यहरूको फोटो म्यासेन्जरमा पनि पठाउँछु, यो भिडियो हेर्ने र बुझ्ने।